नबाल्नु है मसँग। औँठी नबाल्नु, औँठी नबाल्नु, औँठी छैन। कुश लानु। अब के गर्नु थाहा छ? फुल लिनु, जौतिप लिनु, कर्मपात्रमा छर्नु। पहिला गोदान गरेर बत्ती बाल्नु, चोखो हुनु पहिला। फुल लिनु, जौतिप लिनु, कर्मपात्रमा छुनु, पानी भएको ठाउँमा छुनु। चोट्ने भयो, चोट्ने भयो।
खाली होइन बाबु।
हो थालीमा पवित्र
थालीमा के?
पवित्र पवित्र काम पुरै तक्षकयम। कर्मपात्रमा छर्दिनु, कर्मपात्रमा पानी भएको ठाउँ। अब त्यहाँको जल शिरमा छर्किनु कुशो टुक्राले। अब भित्र पवित्र सर्वावस्थामा विवाह पुण्डरीकाक्ष पुण्डरीकाक्षाय नमो नमः। आफ्नो शिरमा पनि छर्किनु। अब भित्र पवित्र वा सर्वावस्थामा विवाह, त्यो ढोका लगाइदिनु। अब भित्र पवित्र वा सर्वावस्थामा विवाह पुण्डरीकाक्षम सवायिक पुण्डरीकाक्षी बनाएको। ल गाईमा जल राख्नु, गाईमा जल कुशको टुक्रा तिनवटा। अब त्यसलाई पूजा गरिसक्यो गाई सम्झेर है त। चन्दन अक्षता धोती चढाएर गाईलाई पूजा गर्छु। नमो गोप्यस्ते मूर्तिभ्यः सर्वेभ्यः च नमो ब्रह्मसुधाभ्यः पवित्राभ्यो नमो नमः। गुरवे नमः। गो ब्राह्मणं च सम्पूज्य। ल मलाई एउटा यहाँ फुल ल्याइदिनु। ब्रह्मण्यदेवाय फुल ल्याइदिनु, फुल। ब्रह्मण्यदेवाय गो ब्राह्मणेताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्रह्मणे नमः। नमो ब्रह्मण्यदेवाय गो ब्राह्मणेताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम ब्रह्मणे नमः। गाईको जल भैँमा तिनचोटि, शिरमा तिनचोटि छर्किने, गाईमा चोप्दै मनो मेत्र भए त, वाचा मेत्र भए त, प्राण मेत्र भए त, दर्शन मेत्र भए त, सूर्य मेत्र भए त, मान मेत्र भए त, प्रजान मेत्र भए त, वस्तु मेत्र भए त, गणान मेत्र भए त, गणान मेवाटु भन्न। जौ र तिल कुश र जल लिएर गाईलाई छुने। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सबैजना विष्णु विष्णु भन्नु। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भगवत महापुराण श्री वर्तमान संयोग श्री श्री श्वेतवाराकल्पे
नपाए।
श्री सूर्यनारायणी दक्षिणायने सौरा चान्द्रा च सौरेण चान्द्रेण कार्तिके मासे कार्तिके शुक्ले पक्षे शुक्लः शुक्ले कृष्ण पक्षे कृष्णः उत्पत्तिका एकादशी महामुदितौ अन्येषु शेषेषु केशु स्वतन्त्र गुण विशेष संयुध्यां शुभगत्य गोत्रः। माथि पानी खाने मनिका खाइन गोत्रः सर्वमान्येषु शेषेषु गुण विशेष विष्णायुध्यां शुभमृतत्य गोत्रः। के गोत्र आमा? गोत्र कौशल्या गोत्राणां मम, कौशल्या गोत्राणां वशिष्ठ गोत्राणां मम, कौशल्या गोत्राणां मम। हजुरको के गोत्र? आत्रेय गोत्राणां दिव्य मम, वत्स गोत्राणां दिव्य मम। हजुरको आत्रेय गोत्राणां दिव्य अहं मम। आफ्नो नाम सम्झेर सर्वकामनार्थं मनोकामना परिपूर्णार्थं रोगवेदनार्थं सुख शान्ति प्राप्ति कामनार्थं मध्य विपुल धनधान्यादि ऐश्वर्य प्राप्ति कामनार्थं मध्य विशेषतः उत्पत्तिका एकादशी दिनपर्यन्तं दीपदान कर्मणि प्रायश्चित गोत्राय वत्स गोत्राय ब्राह्मणा तुभ्यं सम्प्रददे। तैमाथि राखिदिनु। फुलले हात जोड्नु गाईलाई। कपिले सर्वदेवानां पूजनीय स्मरणे हृदय मम यस्म दर्शन समय गावो मे हृदय सन्तु गामे सुपुत्र सदा गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहं। गाईलाई चढाइदिनु। अब त्यो भैँको पैसालाई बाछोलाई पूजा गर्छु। स्वर्ण धर्म स्वाहा, स्वर्णाङ्क स्वाहा, स्वर्णज्योति स्वाहा, स्वर्ण शुभ्र स्वाहा, कुशादिकमादाय। कुश जलले हातमा उचाल्नु भैँको पैसालाई बाछोलाई। हरि ओम तत्सत्। गोत्र आफ्नो गोत्र नाम सम्झेर अहम मम भन्नु। प्रायश्चित गोदान दान प्रतिष्ठा पूर्वोक्त सबै ब्राह्मणाय तुभ्यं सम्प्रददे। गाईमाथि राखिदिनु, शरीरले घुमाउनु। यानि यानि पापानि जन्मान्तरे तानि सर्वाणि नश्यन्ति प्रदक्षिण।
अभिषेक गरिदिन्छु म केही अब साइडमा राख्नु ल। के थरी हो, के थरी रे? ए ब्रह्मा मुराज मानुष दियो बाल्नु सबैजनाले। दीप प्रज्वालनम, दियोलाई बाल्छु। दियो बाल्ने पूर्व फर्कनु, त्यो दक्षिण भयो, पूर्व उता फर्कनु, उता फर्कनु, पूर्व उता। आफू पनि यसो पूर्व फर्केर बाल्नु दियोलाई। ओम श्री भव भेडभङ्ग आश्रव भवादिर्भन्न पितृभव सुखदस्तमग्नेः पुरी खवाहणः। कर्म साक्षिणे दीपनारायणाय नमः। दियोलाई बाल्स्यो। ओम श्री भव भेडभङ्ग आश्रव वार्धर्भन्न पितृभव शोकदस्तमग्नेः पुरी खवाहणः। अब दियोलाई पूजा गर्स्यो, चन्दन अक्षता दौतिल चढाएर दियोलाई पूजा गर्स्यो। ओम नमो सनन्दाय सहस्रमूर्ते सहस्रपाद शतधावे सहस्रनाम्ने पुरुषा शाश्वते सहस्रकोटि युगधारिणे नमः। भगवान कर्म साक्षिणे दीपनारायणाय नमः। फुलले हात जोड्स्यो दियोलाई। ओम नमः कमलनाभाय नमस्ते धनसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासनात् वासुदेवस्य वासनमुपलभ्यं सर्वभूत निवासोऽसि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम आरोग्यं सुखसम्पद सर्व पाप विनाशाय दीपज्योति नमस्ते। कर्म साक्षिणे दीपनारायणाय नमः। दियोलाई चढाइस्यो। अब कलश पूजनम यदि म यदि यो छोड्नु त्यहाँ यता मुख उता यता पूजा गर्ने बिस्तारै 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 बिस्तारै। अब कलशलाई पूजा गर्नु। कलशलाई तद्वाजामि ब्रह्मणा वन्दमान सदा शासे मानवे भए नमानो मौडे अबोधरिष्व समानाय प्रमुखे ओम कलशाय नमः। कलशलाई पूजा गर्स्यो, फुलले हात जोड्स्यो। ओम प्रवाजामि ब्रह्मणा वन्दमान सदा शासे मानवे भए नमानो मौडे अगोत्र समानाय प्रमुखे कलशाय नमो नमः। कलशमा चढाइस्यो। फेरि फुल लिएर गणपति महाराज पनि यसो सम्झ्यौ न, गणेशजीलाई सम्झिने। फुल लिएर हात जोड्छु गणेश महाराजलाई। ओम महागणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे, वसु मम आहमदा निगर्भतम तमदासि गर्भतम म गं गणपतये नमः। कलशमा चढाइस्यो गणेशजीलाई सम्झेर गं गणपति गणेशमै गं गणपतये नमो नमः। अब चन्दन अक्षर ज्योति चढाएर पूजा गर्स्यो। गजाननं भूतगणादिसेवितं कपीस्थलं लोकचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं गं गणपतये नमः। गणेशजीमा चढाइस्यो। अब पुष्प जल लिएर दियोलाई छोइस्यो, पुष्पानी लिएर दियोलाई छुने, पुष्पानी लिएर दियोलाई छोइस्यो। तपाईँ आउने कि जाने? तपाईँहरू आउने कि जाने? हरि ओम तत्सत। सबैजनाले विष्णु विष्णु भन्नु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु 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 विष्णु। पूर्व सङ्कल्प सद्यः गोत्र। अब आफ्नो गोत्र नाम सम्झेर अहम मम सर्ववर्ष शान्ति कामनार्थम मनोकामना परिपूर्णार्थम सुख शान्ति प्राप्ति कामनार्थम अद्य उत्पत्तिका एकादशी दिन पर्यन्तम बुढा नीलकण्ठ भवानी पीठे दीपदानम अहम करिष्ये। त्यही चढाइसो। फुलले हात जोड्ने, भगवान्लाई सम्झिने, नारायणलाई, एकादशी महादानलाई। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानिगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय नमः। चढाइसो। अब पूर्णरात्र गर्ने कि नगर्ने अहिले? भोलि गर्ने, भोलि गर्ने, भोलि गर्ने। ल ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। हेमा ढोगमा पनि पूजा गर्छु न्युलेर। ओम पूर्णमदः।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय जगद्हिताय कृष्णाय गोविन्दाय। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम ब्रह्मणे नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम लगाइदिने ए हजुर, भोलि लाउँछु ल, भोलि एकजना बाबुलाई लगाइदिनु ल, फुल चढाइदिने, फुल लगाएर दिँदा हुन्छ।
बत्ती बाल्नु पनि हटाउनु पर्यो है, बत्ती बाल्नु भएन।
नमो ब्रह्मण्यदेवाय। म आउँछु, भोलि आउँछु।
अहिलेको शङ्कर लगाइदिनु परिहाल्यो नि।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय गोत्र एउटा भयो, फुल लगाइदिनु।
अहिलेको टिका लगाइदियो, अहिले भोलि नै हुन्छ। त्यहाँ
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय जगद्हिताय गोविन्दाय नमो नमः।
हो, फुल लगाइदिनु पखाइदियो हुन्छ।
ओम ब्रह्मणे नमः।
फुल लगाइदियो, पखाइदियो।
ओम ब्रह्मणे नमः।
फुल लगाइदियो पखाइदियो।
भोलिको छुट्टै अर्को गुरु आउनुहुन्छ।
म आउँछु।
अहिले जुनले गर्यो त्यही हो नि।